ॐ सहनौवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज उत्तरकाण्ड दोहा नम्बर 12 को अन्तिम छन्दमा ध्यान दिनुहोला। जे ब्रह्म अजम द्वैतमनुभव गम्य मन पर ध्यावही, ते कहूँ जानहुँ नाथ हम तव सगुन जस नित गावहीं। करुनायतन प्रभु सदगुनाकर देव यह वर मागहीं। मन बचन कर्म विकार तजि तव चरन हम अनुरागहीं। सब के देखत बेदन बिनती कीन्हि उदार। अंतर्धान भए पुनि गए ब्रह्म आगार। श्री रामको राज्याभिषेकका अवसरमा वेदहरू मूर्त भएर स्तुति गरिरहेका छन्। बन्दीजनको रूपमा चार मूर्ति बनेका छन्। अनि यहाँ यो जो स्तुति गरे, प्रारम्भ कहाँबाट गरे? नमामहे नमामहे समरामहे भजामहे नमामहे अनुरागहे। तीन पटक त नमामहे यसमा दिएको छ। नमामहे नमस्कार गर्दछौँ, समरामहे स्मरण गर्दछौँ, भजामहे भजन गर्दछौँ, अन्तिममा हे प्रभु हजुरको भजन गर्दछौँ, हजुरको सेवा गर्दछौँ, हजुरलाई नमन गर्दछौँ। अन्तिममा आयो कि ब्रह्म स्वरूप हजुरलाई अनुरागही, हजुरप्रति अनुराग यो रहोस्। जे ब्रह्म अज, जो ब्रह्म हुनुहुन्छ, अज अजन्मा हुनुहुन्छ, जो अद्वैत हुनुहुन्छ, अद्वैत एकमात्र परमात्मा, परमात्माका अतिरिक्त अरू केही पनि छैन। अनुभवगम्य, जो अनुभवद्वारा जान्न सक्नेवाला हुनुहुन्छ, यानि कि जसको ज्ञान कसरी गर्न सकिन्छ? अनुभवका द्वारा गम्य जान्न सकिने। मन पर ध्यावही, अब अनुभवमा मनको चिन्तन गर्ने हो भने ब्रह्म त मनभन्दा पनि परे हुनुहुन्छ। कसरी अनुभव गर्ने हो? अनुभवगम्य त हुनुहुन्छ, तर मनको चिन्तन भन्दा पनि परे। यस्ताको हामी ध्यान गर्दछौँ। वा जसले ब्रह्मको, कस्तो ब्रह्मको, अजन्माको, को अजन्मा, जो अद्वैत छ, जो अनुभवगम्य छ, जो मनभन्दा पनि परे छ, जसले यस प्रकारको परमात्माको ध्यान गर्दछन्, वाक्य बन्यो। जसले यस प्रकारको परमात्माको ध्यान गर्दछन् ते कहु जानहु, तिनी गर्दै रहून्, जान्दै रहून्। त्यतापट्टि लागेर मनलाई ज्यादा चिन्तनमा हाल्नु छैन। ते कहु जानौ, ते बोलिरहून्, आफै जानिरहून्। बस हामीलाई त भन्न सजिलो, मनका सजिलो, चिन्तन गर्न सजिलो, वाणीले पनि गुणगान गर्न सकिने यस प्रकारको हम तव सगुण, यो सगुण रूप हजुरको यहाँ छ। नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम दक्षिणे लक्ष्मणः वामे शत्रुघ्नः पृष्ठे भरतः। बस परितः चारैतिर अरू विभीषणजी, सुग्रीवजी, सम्मुख हनुमानजी। यो वाला ठिक छ प्रभु, त्यो अजन्मा अद्वैत अनुभव गम्य ब्रह्म यो वाला यो होइन, यो हामीले सक्दैनौँ। हामी त चिन्तन यो ठिक छ, सीताराम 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 कहिए, बस। सीताजी देखिनु भएको छ, रामजी देखिनु भएको छ, यो सबभन्दा ठुलो हो, सबभन्दा राम्रो। भन्नु खोजेको के हो? निर्गुण भक्ति भन्दा पनि सगुण भक्ति सजिलो छ। निर्गुण भक्ति बडा गाह्रो छ। जसले जे भन्छन् भन्दै रहो। हामी त हजुरको सगुण भक्तिको, सगुण कीर्तिको नितगान गर्दछौँ। हे करुणाका घर प्रभु, सद्गुणका भण्डार प्रभु, हे देव, हामी हजुरसँग यो वर माग्दछौँ, मन वचन कर्म, मनले, कर्मले, वचनले सबै प्रकारका विकार तजी, विकारहरूको त्याग गरेर तव चरण अनुराग। हे प्रभु, हजुरका चरण कमलमा हाम्रो अनुराग बनिरहोस्। अनुराग, अनुरागका दुई अर्थ। यदि भगवानका तर्फ यदि रह्यो भने यो कृपाको अर्थमा भयो। भक्तले भन्ने भयो भने के छ? हजुरका चरणमा प्रेम हाम्रो बनिरहोस्। अनुरागको अर्थ यहाँनिर प्रेम माया। वेदहरूले, चारै वेदहरूले यस प्रकारको जब चिन्तन गरे, कतिवटा छन्दमा स्तुति गाएको छ? छवटा छन्दमा स्तुति गाएको छ। अब यहाँनिर हेर्नुहोस्, बडा राम्रो एउटा भाव दिएको छ दोहामा 13 क उत्तरकाण्ड। सबके देखत वेदन बिनती कीन्ही उदार। यो जति पनि बिन्ती वेदहरूले गरे, स्तुति गान गरे, उदार स्तुति गान, केही लुकाएको छैन, उदार छ। उदार मना भन्नेवाला भावको चिन्तन गर्नुहोस्। सबके देखन, सबके देखनको अर्थ भयो सबैले त्यहाँ बन्दीजनले स्तुति गरेको सबैले देखे। अन्तर्धान भए। अब अन्तर्धान भएका या त देख्दा देख्दै गायब भए, तब त अंतर्धान भए। अर्थ यही लिनु होला, वेद बन्दीजन मूर्तिमान बनेर आएका छन्, श्री रामजीको सीताजीको स्तुति गरिरहेका छन् अनि स्तुति गर्दा गर्दै गायब भए, यसो नहोला। किन भनेपछि वेद त आफ्नो पहिचानलाई लुकाएर आएका हुन्, बन्दीजन बनेर आएका हुन्। अन्तर्धान भएको अर्थ यो पनि हुन सक्छ कि वेदहरू जो बन्दीजनका रूपमा आएका थिए त्यहाँबाट बाहिर गए। अब उनले बाहिर जान्छु स्तुति गान गरे भनेपछि जान मिल्यो, यानि कि त्यहाँबाट अदृश्य भए, बाहिर गए। यो अर्थ लगाउन ज्यादा राम्रो होला। अन्तर्धान भए, त्यहाँबाट बाहिर गए, अदृश्य भए। कहाँ गए? त्यहाँबाट सिधै पुनि गए ब्रह्म आगार, पुनि गए ब्रह्म आगार, जहाँ वेदको स्थान हो। ब्रह्म आगार भन्नाले ब्रह्मलोकमा। ब्रह्म केलाई भनिन्छ? वेदलाई। एक त ब्रह्मलोक भयो, ब्रह्माजीको लोक। एक ब्रह्म माने वेद, वेदको लोकमा वेद गए, यानि कि ब्रह्माजीको लोकमा गए, त्यहाँबाट अन्तर्ध्यान भए। सबके देखत वेदन बिनती कीन्ही उदार, अंतर्धान भए पुनि गए ब्रह्म आगार। बैनतेय सुनु शम्भु तब आए जहाँ रघुवीर, विनय करत गद गद गिरा पूरित पुलक शरीर। चारै वेद त्यहाँ आए कसरी? बन्दीजनको वेशमा, बन्दीजनको वेशमा आएका चारै वेद अदृश्य भए, यानि कि अन्तर्ध्यान भए। अब यहाँनिर काकभूषण्डीजीले यहाँ भन्दै हुनुहुन्छ, वैनतेय सुनु, हे वैनतेय, हे गरुडजी सुनु, सुन्नुहोस्। अब उत्तरकाण्ड, यसमा काकभूषण्डीजीकै ज्यादा चर्चा छ, ज्ञानका चर्चा छन्। काकभूषण्डीजीको प्रसङ्ग ज्यादा आउँछ, रमाइलो वर्णन पनि छ। यहाँहरूमध्ये जसले उत्तरकाण्ड पहिले सुन्नुभयो को को हुनुहुन्छ यहाँमध्ये? उत्तरकाण्ड सुन्नेवाला वकिल साहब, उहाँले पनि, इन्जिनियर साहब, यहाँ पछाडि इन्जिनियर साहब, लक्ष्मीजीमा, यसमध्ये आधाभन्दा पनि कम व्यक्तिले उत्तरकाण्ड पहिले पनि यहाँ सुन्नु भएको छ। चल दोबारा सुन्ने अवसर मिल्ला। फेरि के हुन्छ भने यो स्मृतिमा अलिकति रहन्छ, हराइहाल्छ यो कुरा। काकभूषण्डीजी भन्नुहुन्छ, हे वैनतेय, वैनतेय माने गरुडजी। वैनतेय नाम किन रह्यो? माताजीको नाम विनिता हो। माताजीको नाम विनिता भएका कारणले वैनतेय नाम गरुडजीको रह्यो। हे गरुडजी सुनु सुन, शम्भु तब आए जहाँ रघुवीर, जहाँ श्री रामजी हुनुहुन्थ्यो त्यहाँ भोले बाबा पनि आउनुभयो। विनय करत बिन्ती गर्नुभयो। गद गद गिरा, गद गद गिरा, एकदम कण्ठ अवरुद्ध भएको, हृदय भरिएको यस्ता वाणीले स्तुति गर्नुभयो। पूरित पुलक शरीर, कण्ठ अवरुद्ध भएको छ, राम्ररी बोल्नु सकेका छैनन्, बोल्न सक्नु भएको छैन। अनि यस्तामा शरीर कस्तो भएको छ? पुलकित। पुलकितको अर्थ हो रोमाञ्चित हुनु, रौठाडा हुनु, यस्तोलाई पुलकित भनेर भनिन्छ। अनि यस प्रकारले स्तुति गर्नुभयो। अझ वेदहरू कहीँ मानवको आकृतिमा आएका या यस्तो केही वर्णन छैन। वेदहरू प्रत्यक्ष कसरी रहेका छन्? शब्दो ब्रह्म, के भनियो? शब्दो ब्रह्म, शब्द नै ब्रह्म हुन्। वेदका शब्द नै ब्रह्म। शब्दात्मक रूपमा, श्रुतिका रूपमा, वाणीका रूपमा वेद रहन्छन्। ब्राह्मणोऽस्य मुखमासीत् बाहु राजन्य, ब्राह्मण अस्य मुखम आसीत्। तब न वेदको गान गर्ने वाला भएका कारणले त ब्राह्मण भए। वेदैको गान गरेन भने ब्राह्मण के का? फेरि ब्राह्मण भएन। ब्रह्म भने वेद। अब यहाँनिर एउटा कुरा हुन्छ, भगवान रामको, परमात्माको राम रूपमा, मानिसका रूपमा गरिएको यो अवतारलाई आखिर थोरै बताएको छ। नर रूपमा अवतार लिनु भएको छ भनेर अधिकांश त यहाँ लुकाएकै त छ नि, लुकाएको छ कि छैन? बताएको छैन। वेदहरू पनि आए, बन्दीजनका रूपमा आए, देवताहरूले पनि सहयोग गरेर बाँदर आदिका रूपमा सहयोग गरे। कहीँनिर पनि आफ्नो महिमालाई यसरी अलौकिक जस्तो गरेर देखाउनु भएको छैन। कहीँ देखाउनु भएको छ, कहीँ रुनु भएको छ, कहीँ के गर्नु भएको छ, मेरो श्रीमती हराए भनेर वन वनमा खोज्दै जानु भएको छ। कृष्ण अवतारमा यस्तो छ र 6 दिनका श्रीकृष्णले पुतनालाई चट गरिदिनु। 7 वर्षका बालकले गोवर्धनै पर्वत ठाडो गरिदिनु भयो। अब त्यहाँ त सबैलाई चमत्कार, अरे बाप रे बाप, मनमा त लाग्यो नि, तर आफ्नो मायाले फेरि लट्टु बनाइदिन्थे सबलाई, सब बिर्सन्थे योग गरेको कुरा। तर भगवान कृष्णले देखाउनुहुन्थ्यो यो कुरा। दावानल जंगलको बीचमा आगो लाग्दै आयो भने आँखा बन्द गर भने सारा अग्निलाई पान गरिदिनु। त यो चमत्कारहरू त स्पष्ट रूपमा देखाउनु भयो नि आफ्नो ईश्वरीय शक्ति। तर त्रेतायुगमा श्रीरामले त्यस्तो कुनै कार्य गर्नु भएन, त्यस्तो गर्नु भएको छ। आफ्नो पहिचानलाई लुकाउनु भएको। तर द्वापरमा कृष्ण अवतारमा, श्री कृष्ण अवतारमा यस्तो छैन। त्यहाँ मायाको प्रयोग छ। मायाको प्रयोगले हामीले थाहा पाउँदा पाउँदै पनि हे हे गरेर अगाडि बढेका छौँ। साथीभाइहरूले थाहा पाए, अरे यस्तो हो हो हे हे गरेर हिँडे अगाडि, मायाले लटपटिए सब। तर त्यहाँ जग जाहिर भएका छन्, दुनियाँले थाहा पाएको छ कुरालाई, थाहा पाएर पनि मायाका वशमा भुले। तर श्री रामजीको पालामा यसो केही पनि भएन। अब यहाँनिर भगवान श्री रामको स्तुति गर्न भोले बाबा आउनु भएको छ। अब भोले बाबा आफ्नै रूपमा आए कि रूप परिवर्तन गरेर आउनुभयो थाहा छैन। आउन चाहिँ आउनुभयो, तुलसीदासजीले लेखिदिनु भएन कि कुन रूपमा आउनुभयो भनेर केही लेख्नु भएको छैन। यहाँ त यति भनियो, बैनतेय सुनु शम्भु तव। यी शम्भु आउनु भएको छ, बस बिन्ती गर्नु भएको छ, गदगद गिरा पुलक शरीर, वाणीमा राम्ररी बोल्न सक्नु भएको छ। यदि कण्ठ अवरुद्ध भयो, शरीर पुलकित भयो त भोले बाबाले स्तुति गर्नु भएको छ। बैनतेय सुनु शम्भु तब आए जहाँ रघुवीर, विनय करत गद गद गिरा पूरित पुलक शरीर। जय राम रमा रमणम समनम भवताप भयाकुल पाहि जनम, अवधेश सुरेश रमेश विभो शरणागत मागत पाहि प्रभो। जय राम, यहाँबाट प्रारम्भ गर्नुभयो। जय राम, श्री रामको जय हो। वेदहरूले जब स्तुति गरे जय सगुण निर्गुण, वेदहरूले स्तुति कहाँबाट गरे? जय सगुण निर्गुण, हैन? हजुर सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ। यस प्रकारले वेदहरूले स्तुति गर्न प्रारम्भ गरे। तर भोले बाबाले सिधै लटपट केही छैन, अहिले रामको रूपमा हुनुहुन्छ भने जय राम, साथमा सीता समारोपित वाम भागम रमा रमणम, रमापति लक्ष्मीकान्त भगवान श्री रामजी। समनम भवताप, भवताप शमनम। भव भने यो संसारको जो ताप छ, दुःख छ, आध्यात्मिक, आदिदैविक, आदि भौतिक, यी तीनै प्रकारका तापलाई शमन गरिदिनेवाला। शमनको अर्थ हो दमन, सिधा अर्थमा लगाऊ, शमनको अर्थ दमन, दमन गरिदिनेवाला। अनि जो यो संसारको तापबाट, अनेक प्रकारका ताप दुःखबाट जो डरेका मानिसहरू छन्, उनीहरूलाई हजुर के गरिदिने? पाहि जनम। जनम, जन शब्द के का लागि दियो? जन शब्द दियो भक्तहरूका लागि। जो भक्त छन् हजुरका, जो संसारको यो भयबाट आकुल भएका छन्, व्याकुल भएका छन्, दुखी भएका छन्, उनीहरूलाई पाही, पाही माने रक्षा गर। हे राम, हजुरको जय हो। अवधेश, हजुर अवधका स्वामी हुनुहुन्छ, हजुरको जय हो। अब भगवानले भन्नुभयो अवधेश श्री रामको जय होस्। अब श्री रामजीले सन्देश पुर्याउनु भयो, महाराज हे भोले बाबा, हजुर पनि त देवै हुनुहुन्छ, म अवधेश भए त के हजुर पनि त देव हुनुहुन्छ। तब भन्नुहुन्छ सुरेशको जय होस्। देवताहरूका पनि जो ईश हुनुहुन्छ, यस्ता रमेश विभो, रमाधन ईश, लक्ष्मी स्वरूपिणी सीताजीका पति हुनुहुन्छ, स्वामी हुनुहुन्छ। अरे हजुर पनि त कैलाशपति हुनुहुन्छ। अब यहाँ भनियो हजुर विभो, विभो माने व्यापक। विभोको अर्थ के भयो? व्यापक। अब यो छोडिदिनुस् पहिले, अहिले म हजुरका शरणमा आएको छु, अहिले म कहाँको हजुर कहाँका, यो के कुरा गर्नु? शरणागत मागत पाई प्रभु, म हजुरका शरणमा आएको छु। शरणागत माने शरणमा आगत आएको, मागत पाही विभो, पाही माने रक्षाको माग म गरिरहेको छु, हजुर प्रभु हुनुहुन्छ।
सर्वसमर्थ हुनुहुन्छ। फेरि रिपिट गरौँ शिवजीको स्तुतिलाई। जय राम रमा रमणम समनम भवताप भयाकुल पाहि जनम अवधेश सुरेश रमेश विभो शरणागत मागत पाहि प्रभो। दश शीश विनाशन वेशभुजा कृतदूरी महामहि भूरि रुजा रजनी चरवृन्द पतंग रहे सरपावक तेज प्रचण्ड दहे। हजुरले 10 शीश 10वटा शिर भएका रावणको जो 20 भुजावाला थियो, 10 शीश भएपछि 20 भुजा भइहाल्यो। 20 भुजावाला रावणलाई विनाश गरिदिनु भयो, नष्ट गरिदिनु भयो। नष्ट त गर्नुभयो, नष्ट गरेर के गर्नुभयो? त्यो रोग थियो, रोग ठुलो महारोग लागेको थाहै नपाए अनि सबैलाई लाग्ने यो पृथ्वीको ठुलो रोग थियो रावण। त्यस्ता रावणलाई हजुरले हटाइदिनु भयो। कृतदूरी, कृतदूरी माने टाढा हटाइदिनु भयो। के हो त्यो? महामही भूरि रुजा, महा माने एकदमै ठुलो रोगको रूपमा, भूरि रुजा, भूरि ठुलो, रुज भन्छ रोगलाई। आयुर्वेदमा यो शब्द आउँछ रुजा, रोगका लागि यो आयो। अनि यसैबाट त रुग्ण भन्यो, रुजबाट रोगीलाई के भन्छन्? रुग्ण। अनि यसैबाट पछि नेपालीमा शब्द बन्यो रोगी, रुग्णबाट रोगी। अनि महारोग थियो रावण। अरे महाराज ज्यादा के भनौँ, यो पृथ्वीका लागि त महारोग थियो, आएर कैलाशलाई पनि हल्लाउनेवाला भयो। कैलाश पनि त छोडेन नि रावण। अनि उसका जति पनि साथीहरू थिए, साथी भने राक्षसहरू, राक्षसहरू त पतङ्गा जस्तै भए। जसरी पुतलीहरू आगो देखेर पुतलीहरू आगोतिर आकर्षित भएर आफै आगोमा परेर समाप्त हुन्छन्, त्यस्तै हजुरका बाणको दाहमा, दाहकत्व ज्वालामा रावणका सबै साथी राक्षसहरू आएर पुतली जस्तै आफै समाप्त भए। रजनी चरवृन्द पतंग रहे। रजनी चरवृन्द, यी राक्षस समूह यी कस्ता भए? पतंग रहे, यी पुतली भए। सर पावक तेज प्रचण्ड दहे, हजुरका बाणको पावक माने एकदमै ताप ज्वाला, यसको जो तेज उठ्यो त्यो तेजको प्रचण्डतामा ती सबै अन्य राक्षसहरू त त्यत्तिकै मरे, पतङ्गा जस्तै, पुतली जस्तै। दश शीश विनाशन बीस भुजा कृत दूरी महामही भूरि रुजा रजनी चर वृन्द पतंग रहे सर पावक तेज प्रचण्ड दहे महिमण्डल मण्डन चारुतरम धृतसायक चाप निसङ्गवरम मदमोह महा ममता रजनी तम पुञ्ज दिवाकर तेजनी। मही मण्डल मण्डन चारुतरम। मही मण्डल, मही भन्छ भूमि, पृथ्वी, मण्डल माने यो पृथ्वी मण्डल, यो सम्पूर्ण पृथ्वीका हजुर के हुनुहुन्छ? मण्डन हुनुहुन्छ। मण्डन माने आभूषण, सौन्दर्य। हजुर त यो भूमि मण्डलका, यो संसारका, यो सृष्टिका गहना हुनुहुन्छ। अनि कस्तो गहना? चारुतरम। चारुतरम एकदमै सुन्दर, चारु माने सुन्दर, सुन्दरतर। रूप कसरी बन्यो? सुन्दर, सुन्दरतर, सुन्दरतम, है, सुन्दर, सुन्दरतर, सुन्दरतम। चारुतर भन्नाले सुन्दरतर। यो सृष्टिका, यो पृथ्वी मण्डलका एकदमै सुन्दर आभूषण हुनुहुन्छ। अनि हजुर कस्तो? धृत सायक। सायक माने बाण, धृत माने धारण गर्नु भएको छ। चाप, चाप माने धनुष, हजुरले धनुष धारण गर्नु भएको छ। निसङ्ग वरम, वरम श्रेष्ठम निसङ्गम, तर्कसलाई, ठोक्रोलाई हजुरले धारण गर्नु भएको छ। यो पनि ज्यादै हजुरले धारण गरेको तर्कस, धनुष, बाण एकदमै सुन्दर देखिएको छ। अनि हजुर त आफू स्वयं सुन्दर नै हुनुहुन्छ। मदमोह महा ममता रजनी तम पुञ्ज दिवाकर तेजनी। रात्रिलाई तीनवटा कुराले यहाँ वर्णन गरेको छ। रात्रिमा के के बढ्छ? जब घोर अन्धकार भयो, यो घोर अन्धकारलाई कस्तो वर्णन गर्यो भने एक मद, मातिएको व्यक्ति पनि घोरै अन्धकारमा रहेको, तब मद शब्द दियो, मद। अर्को मद अर्थ कहाँ आयो? मातिएको कसलाई व्याख्या गर्नुहुन्छ? जो आफ्नै नशामा छ। नशा के को? दारूको होइन, दारूको नशा त आफ्नो ठाउँमा छँदैछ। कसैलाई पदको नशा होला, कसैलाई धनको नशा होला, कसैलाई आफ्नो समाजमा प्रतिष्ठा भएको नशा होला, कसैलाई मलाई यस्तो ज्ञान छ भन्ने विद्याको नशा होला। यो विविध कुराहरू, रूप, धन, यौवन, यो सबको नशा चढ्छ। अनि यो रात्रिमा चिन्तन गर्दा गर्दा अझ बढ्छ, यो बढ्नेवाला। अरे म जस्तो सफलताको नशा पनि हो, कहीँ एउटा कुरामा सफल भयो त्यसले पनि नशा बढाउँछ। अनि मोह, एक त मद भयो, दोस्रो मोह भयो। आफ्ना वरिपरि हेरेपछि मैले र मेरा व्यक्तिहरूका द्वारा मैले यस्तो गरे, मेरो कस्तो प्रतिष्ठा छ समाजमा। महाममता, यो शरीरसँग सम्बन्धित, त्यहाँ ममता हुन्छ। कहाँ हुन्छ ममता? कहाँ हुन्छ? आफ्नो शरीरलाई यो म हुँ अहम भनेपछि त्यो अहम भनिनेवाला शरीरका साथमा जे जे सम्बन्ध भयो नि ममता त्यही हुन्छ। नभए विचार गर्नुहोस् त, हजुर सबभन्दा ज्यादा आफ्ना निकटतममा माया कसलाई गर्नुहुन्छ? जो हजुरको शरीरभन्दा सबभन्दा नजिक छ त्यो। नभए सांसारिक दृष्टिलाई छोडेर हेरेपछि त फेरि अर्कै दुनियाँ देखिन्छ। तर संसार हामीले के का द्वारा बनायौँ? यो शरीरका द्वारा संसार बनायो।
शरीरको सम्बन्धका कारणले हामीले आफ्नो संसार बनायो। यो शरीरलाई महाकाली पोल्ने बित्तिकै त्यो संसार तपाईको यही छुट्यो। तर जो त्यो सूक्ष्म तत्त्वहरू रहे, सूक्ष्म जीवमा जो माया मोह अट्कियो, त्यही सूक्ष्म शरीर बनेर फेरि अनेक अनेक जन्म लिनेवाला कारण त्यो बन्न गयो। अहिले यो जुनीमा, यो जन्ममा गरेको माया मोह त सब यही छुटेर जान्छ, तर त्यसले हामीलाई जन्म जन्मान्तर अर्को अर्को जुनीमा जन्म लिन बाध्य पार्छ, किनकि हाम्रा कर्माशयहरू त्यहाँ जोडिएका हुन्छन्। मदमोह महा ममता रजनी, रात बडा खराब, रातैमा ज्यादा मद, रातै मोह, ज्यादै ममता बढेको हुन्छ। महा भनेको छ नि, महा एकदमै ज्यादा घनघोर। यस्ताका लागि हजुरको नाम, हजुर के हुनुहुन्छ? तम पुञ्ज, यो सब के हो? रजनी के हो? रात्रि के हो? तमको पुञ्ज हो। तम माने अँध्यारो, तम माने अज्ञान, घोर अज्ञानको यो पुञ्ज हो, समूह हो। यसका लागि हजुर के हुनुहुन्छ? दिवाकर तेज अनि सूर्य रूप तेज, अनि अनि माने सेना, सैनिक। यो तेजको तेज समूह भन्नाले के? सैनिक कसरी हामीले पत्ता लगाउँछौँ भने एक सूर्यबाट करोडौं करोड किरणहरू निस्के, ती किरणहरू सूर्यका सैनिक हुन्। उनीहरूका लागि अनि भनियो सूर्यका किरणका लागि एक एक किरणले मद मोह र ममता रूपी यो घनघोर रात्रिलाई नष्ट गरिदिन्छ। अनि आफ्नो जीवनमा हुनेवाला कोही रात्रिमा यसरी लटपटिएका छन् भने कोही दिनैमा पनि मद मोह ममता रूपी अन्धकारमा व्याप्त छन्। यस्ताका लागि हे सूर्य रूप, सूर्य रूप भन्नाले अज्ञानीका लागि ज्ञान रूप, हे प्रभु जय राम, हे राम हजुरको जय हो। मही मण्डल मण्डन चारुतरम धृत सायक चाप निषङ्गवरम मदमोह मह ममता रजनी तम पुञ्ज दिवाकर तेजनी मन जात किरात निपात किए मृगलोग कुभोग सरे नहिए हाथीनाथ अनाथनी पाही हरे विषयाबन पावर भोलि परे। एउटा किरात शिकारी, किरात शब्दले के लिनुस् अर्थ? शिकारी। यसो भनिन्छ किरातले हिरणको शिकार गर्छ। कसले? किरातले। कसको? हिरणको। कुन बेला? रात्रिको प्रथम प्रहरमा। कुन बेला? रात्रिको प्रथम प्रहरमा। तब यहाँनिर रात्रिको प्रथम प्रहरमा अर्को कसले शिकार गर्छ? मन जात कामदेवले पनि शिकार गर्छ। मनमा तरह तरहका वासनाहरू उत्पन्न हुन्छन्, कामदेवको अधिकता हुन्छ, आफ्नो शिकार त्यसले गर्दछ। अब भोगमा गरेको छ कामदेवको प्रयोग भने त्यो भोग भयो, व्यभिचारमा गरेको छ भने कुभोग भयो। मानवलाई त स्त्री पुरुषका संयोगका लागि विवाहको निमित्त दिएको छ। आफ्नै विवाह गरेका पति पत्नीमा भोग गर्छ भने भोग भयो, हैन त्यसभन्दा अतिरिक्त गर्छ भने के भयो? कुभोग भयो। मन जात किरात निपात किए। मन जात माने मन जात, मनबाट उत्पन्न हुनेवाला कामदेव। यो कामदेव के हो? किरात हो। निपात किए, यसले हानेका, यसले छाडेका मृग लोग। यो मृग, मृग कसलाई भनियो? मानिसलाई। लोग भनेको छ नि, मृगलोग। कामदेवले मानिसलाई धेरै पीडित बनाउँछ। तब कामदेव किरातले लोग मृग, मानिस रूपी मृगका हृदयमा कुभोग सरेन हिए, कुभोग रूपी सरेन बाणेन, हिए माने हृदयमा, हृदयमा जो बाणको प्रहार गर्यो। यो मानवको व्यभिचार बन्नेवाला, व्यभिचारी बन्नेवाला प्रक्रियामा मानिस नीतिसँग बाँधिरहन चाहँदैन। अनीतिवालाको पानी ओह्रालो सजिलो बग्छ, ओह्रालो बग्ने पानी सजिलै बग्छ, उकालो चढाउनु पर्यो भने गाह्रो हुन्छ, पानी भरेर लैजानु पर्यो। अनीतिमा ज्यादा सरलता छ। त कामदेवले उक्साउँछ मनले। एक भन्छ आफ्नो ढोकामा नहेरेर अर्काको ढोकामा ज्यादा हेर्न मन लाग्छ भन्छ। यो के हो? मनको कामदेवले व्यभिचार प्रकट गरेको। कामदेव रूपी किरातले मानिस रूपी हिरणका हृदयमा कुभोग रूपी बाणले, भोगले, अघि मैले भोग कुभोगको व्याख्या बताइसकेको छु, कुभोग रूपी बाणले हानेर त्यसलाई आहत गरेको छ। हतिनाथ अनाथ निपाई हरे। हतिनाथ, हे नाथ, हजुरले हती मारेर अनाथ नि पाई हरे, अनाथको पाही हजुरले रक्षा गर्नु भएको छ हे हरे। विषया वन पामर भूमली परे। जो विषय रूपी विषया वन भने विषय रूपी वनमा जो भुलेका छन् को पामर, पामर माने निकृष्ट व्यक्ति। अब जो अन्य अन्य ठाउँमा व्यभिचार गर्दै हिँड्छ त्यो पामरै भयो, निकृष्ट व्यक्ति भयो कि भएन? पामर भुली परे, जो यो संसार रूपी वनमा भुलेर काम वासनाका पछि लागेका छन्, विषय वासनाका पछि लागेका छन्, आफ्नो मनको नियन्त्रणलाई हराएर जो यसरी व्यभिचारमा लागेका छन्, उनीहरूलाई त्यो उनीहरूको विषयलाई मारेर हजुरले उनीहरूको रक्षा गरिदिनु भएको छ। यानि कि उनीहरूको मनमा जो काम वासना उठेको थियो त्यो काम वासनालाई हजुरले हटाइदिनु भयो, यस प्रकारले रक्षा गरिदिनु भयो। आखिर श्रीराम त एक पत्नी व्रता हुन् नि, एक पत्नी व्रत। यहाँसम्म शूर्पणखाले राखेको प्रस्ताव पनि त्याग गरिदिनु। अरू त यस्ता प्रसङ्ग कमै आए, तर पनि कहीँ पनि भगवान श्री रामले आफ्नी पत्नी बाहेक, श्री सीताजी बाहेक अरूको चिन्तन पनि मनमा गर्नु भएन। त यसै भावलाई हेर्दै अगाडि बढौँ। मन जात किरात निपात किए मृगलोग कुभोग सरे नहिए।
हतिनाथ अनाथनि पाई हरे, विषया बन पावर भूलि परे। बहुरोग वियोग लोग है, भवदंघ्रि निरादर के फलय। भव सिन्धु अगाध परे नरते, पद पंकज प्रेम न जे करते। बहुरोग वियोग निलोग है। अहिले संसारमा अनेक रोगहरूबाट मानिस तडपिएका छन्। ज्यादा रोग कस्तो छ? मनको रोग ज्यादा छ, मनमा काम वासना ज्यादा छ, लोभ लालच ज्यादा छ, ईर्ष्या ज्यादा छ। ईर्ष्याले पनि कम तडपिएका छन् व्यक्ति। आफूले श्रम नगर्ने, अरूले गरेको श्रम देखेर पनि ईर्ष्या गर्ने, आफूले गर्न नसक्ने अरूले गरेकोमा पनि चिडेर आउने, यस्तो अहिले समाज बनिसकेको छ। त यो बहुरोग वियोग अनि लोग है, अनेक प्रकारका यी मनोरोग आदिबाट मानिसहरू लोग है ज्यादै तडपिएका छन्। यी सबै के हो? भवदङ्घ्रि। अब भगवानमा भक्ति त छैन। भगवानमा भक्ति भएको भए यस्तो मनोरोग, काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सर आदिले सताउने थिएन। यो सब हजुरका चरणबाट विमुखता यो कारण हो। हजुरका चरणबाट विमुख भए अनि यस्तो स्थिति उत्पन्न भयो। भवदङ्घ्रि निरादर के फलै। यो अहिले मनोरोग व्याप्त भयो। यो मनोरोग व्याप्त हुनमा कारण के हो? कारण दिएको छ भवदङ्घ्रि निरादर। भवदङ्घ्रि निरादरको अर्थ भवत माने हजुरको अङ्घ्रि चरण कमलको निरादर आदर नगरेका कारणले, हजुरका चरण कमलमा ध्यान नगरेका कारणले, यानि कि हजुरको उपासना त्याग गर्यो, संसारको उपासना प्रारम्भ गर्यो, संसारका विषय वासनाहरूमा बगेर गए, यही कारण हो अनेक प्रकारका दुःखले सन्तप्त भए। भव सिन्धु अगाध परे नरते। यस प्रकारका ती मानिसहरू भव सिन्धु अगाध परे, यो संसार समुद्रमा परेका छन्। पद पंकज प्रेम नजे करते। यी सबै पद पंकज प्रेम, हजुरका चरण कमलमा प्रेम जसले गर्दैनन् त्यही यो संसार रूपी समुद्रमा परेका छन्, त्यसैमा घुमिरहेका छन्। बहुरोग वियोगनि लोग हये, भवदङ्घ्रि निरादर के फलये। भव सिन्धु अगाध परे नरते, पद पंकज प्रेम न जे करते। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
हजुरहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।